विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आजको कक्षामा हामी बुवाको चिठी भन्ने पाठको अभ्यासमा रहेर हामी छलफल गर्नेछौँ। अघिल्लो कक्षामा तपाईहरूले बुबाको चिठी पढिसक्नु भएको छ है, बुबाको चिठीको बारेमा छलफल गरिसक्नु भएको छ। चिठी भनेको के हो तपाईहरूले जानिसक्नु भएको छ, हैन? हो, चिठी भनेको के हो त भाइ बहिनीहरू, एकचोटि भनौँ त। हो, चिठी भनेको आफ्ना मनमा लागेका कुराहरू अथवा विचार भावनाहरू अरूलाई पठाउने अथवा खबर पठाउने, सन्देश पठाउने एउटा लिखित माध्यम चाहिँ चिठी हो। चिठी तीन प्रकारको हुन्छन् भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ। हो, एउटा चिठी के हो? घरायसी चिठी, जुन चिठी हामीले आफ्ना इष्टमित्र अथवा नातेदारलाई लेख्ने गरिन्छ। त्यसैगरी कार्यालयीय चिठी, जुन चाहिँ कार्यालयका लागि अथवा एउटा कार्यालयले अर्को कार्यालयलाई, एउटा संस्थाले अर्को संस्थालाई लेखिने चिठी कार्यालय चिठी हो, जसलाई हामी निवेदन पनि भन्छौँ। र अर्को व्यापारिक चिठी हो, जुन चाहिँ व्यापारिक प्रयोजनका लागि लेखिन्छ। यो चिठी चाहिँ भाइ बहिनीहरूले माथिल्लो कक्षामा गएर सिक्नुहुनेछ। भाइ बहिनीहरूलाई थाहा छ चिठीको बारेमा, धेरै मैले भनिराख्नु पर्ने छैन। अब हामी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढ्नुभएको बुवाले आफ्नो छोरीलाई लेख्नुभएको चिठी पढिसक्नु भएको छ। बुबा छिरिङ तामाङले आफ्नी छोरी रूपा तामाङलाई लेखेको चिठी पढिसक्नु भएको छ। अब हामी त्यसको अभ्यास खण्डमा रहेर प्रश्नको उत्तरका बारेमा पहिला छलफल गरौँ है त। ल भन्नुहोस् त भाइ बहिनीहरू, पोखरामा हेर्नुपर्ने कुराहरू के के रहेछन्? यसको उत्तर हामी खोजौँ है त। यहाँ खोजौँ त भाइ बहिनीहरू। पोखरा ज्यादै रमणीय ठाउँ रहेछ। कहाँनिर चाहिँ उत्तर तपाईँहरूले पनि पत्ता लगाउनु हुने रहेछ। म सँगसँगै पढ्दै उत्तर खोजौँ है। मेरो कार्यालयबाट हरिया जङ्गल, पहाड र माछापुच्छ्रे हिमालको दृश्य राम्ररी देखिन्छ। यहाँका फेवा ताल र बेगनास ताल हेर्न र डुङ्गा चढी सैर गर्न औधी रमाइलो हुन्छ। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्। यहाँ पाताले छाँगो र महेन्द्र गुफा हेर्न मानिसहरू आउँछन्। यहाँ तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार पनि छन्। भाइ बहिनीहरूले उत्तर पत्ता लगाइसक्नुभयो होला। हेर्नुहोस् त, पोखरामा हेर्नुपर्ने कुराहरू के के रहेछन्? यहाँ हेर्नुहोस् त, हरिया जङ्गल, पहाड र माछापुच्छ्रे हो, माछापुच्छ्रे हिमालको दृश्य। त्यसै गरी फेवाताल र बेगनास तालहरू पनि रहेछन्। अनि पाताले छाँगो र महेन्द्र गुफा पनि रहेछ। त्यसै गरी अरू तालहरू पनि छन् है। के होला त? हेर्नुहोस् त, तालबाराही, विन्ध्यवासिनी र बुद्ध विहार पनि छन्। हो, यसलाई हामीले उत्तरमा लेख्ने। हेर्नुहोस् त भाइ बहिनीहरू, पोखरामा हेर्नुपर्ने कुराहरू यिनै माथि जुन हामीले रेखा दिएर चिनाएका छौँ तिनै कुराहरूलाई हामीले उत्तरमा लेख्ने। हेर्नुहोस् त, तिनै कुराहरूलाई लेखिएको छ। अब फेरि अर्को प्रश्नको उत्तर हामी खोजौँ है त। किन विदेशी पर्यटकहरू पोखरा पुगेपछि मुग्ध हुन्छन्? खोजौँ त यसको पनि उत्तर हामीले यहाँ। यहाँका फेवाताल र बेगनास ताल हेर्न र डुङ्गा चढी सैर गर्न औधी रमाइलो हुन्छ। पर्यटकहरू यहाँको प्राकृतिक सौन्दर्य देखेर मुग्ध हुन्छन्। यहाँ पाताले छाँगो र महेन्द्र गुफा हेर्न मानिसहरू आउँछन्। हो, हेर्नुहोस् त, के देखेर विदेशी पर्यटकहरू भनेको अरू देशबाट आएका पर्यटकहरू एकदमै मुग्ध हुन्छन् भनेको हो, त्यहाँको प्राकृतिक सौन्दर्य देखेर। यसको मतलब पोखराको प्राकृतिक दृश्यहरू देखेर चाहिँ मोहित हुन्छन् अथवा मुग्ध हुन्छन् भनिएको छ। हो, यसरी हामीले प्रश्नको उत्तर खोज्यौँ। अब यसलाई हामीले उत्तरमा लेख्ने। हेर्नुहोस् त, यही हामीले रेखा दिएकोलाई चाहिँ उत्तरमा लेखिएको छ। अब फेरि अर्को प्रश्नको उत्तर खोजौँ। पोखरामा के कस्ता यातायातका साधन पाइन्छन्? ल, के के पाइने रहेछन् खोजौँ त। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त चल्छन्। यहाँ विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ भनेको छ है। तपाईँहरूले पनि उत्तर त पत्ता लगाइसक्नुभयो है। हेर्नुहोस् त, यातायातका साधनमा के के रहेछन्? बस, ट्याक्सीहरू अनि विमानस्थल पनि छ नि पोखरामा, हैन? त्यहाँ चाहिँ के हुन्छ त? हवाई जहाजहरू आउने जाने गर्छन्। त्यसैले हवाई जहाज पनि के हो त? यातायातको साधन हो। त्यसैले यातायातका साधनमा बस, ट्याक्सी र हवाई जहाज पाइन्छन्। भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो। फेरि अर्को प्रश्नको उत्तर खोजौँ है त भाइ बहिनीहरू। माथिको चिठी के विषयमा लेखिएको छ? म सन्चै छु। खोजौँ है, के विषयमा लेखिएको रहेछ? आशा छ तिमीहरू सबैलाई आनन्दै होला। अस्ति म आराम साथ पोखरा पुगेँ। तिमीले हिँड्ने बेलामा पोखरा पुगेर त्यहाँको बारेमा लेख्नु भनेकी थियौ। म यहाँका बारेमा केही कुरा लेख्दैछु। पोखरा ज्यादै रमणीय ठाउँ रहेछ। पत्ता लगाउनुभयो के विषयमा चिठी लेखिएको रहेछ? लगाइसक्नुभयो। हेर्नुहोस् त, ए के को बारेमा रहेछ? पोखराका रमणीय ठाउँका बारेमा लेखिएको रहेछ। तपाईहरुले पत्ता लगाइसक्नुभयो। यसै गरी हामीले अनुच्छेदमा उत्तरलाई खोजेर मिलाएर आफ्नो भाषामा लेख्ने बानी बसाल्नुपर्छ है। हेर्नुहोस् त फेरि अर्को प्रश्न, विदेशीहरूका लागि पोखरामा के को सुविधा छ? के को सुविधा छ? ल हेरौँ, फेरि खोजौँ त। यातायातका साधनमा बस र ट्याक्सीहरू प्रशस्त चल्छन्। यहाँ विमानस्थल पनि भएकाले टाढा टाढाबाट आउने विदेशीहरूको जमघट भइरहन्छ भनेको छ है। अब यसलाई हामीले मिलाएर लेख्नुपर्छ उत्तरमा। हेर्नुहोस् त, विदेशीहरूका लागि पोखरामा यातायातका साधनहरूको सुविधा छ। त्यसैगरी खाना बस्नका लागि पनि राम्रा राम्रा होटलहरूको पनि सुविधा छ। यो कुरा चाहिँ हामीले के गरेका छौँ? थपेका छौँ है। यहाँ के के को व्यवस्था छ, के के को सुविधा छ भन्ने कुरा हामीले केही कुरा थपेर पनि लेख्नुपर्छ। अब फेरि अर्को प्रश्नको उत्तर खोजौँ त। चिठीमा बुबाले छोरीलाई के के गर्न भनेका छन्? ल पढौँ त। तिम्रो पढाइ कस्तो छ? पढाइमा अझ ध्यान दिनु। आमा र भाइ बहिनीहरूलाई मेरो आशीर्वाद सुनाइदिनु। तिमी पनि त आफ्नो विद्यालयबाट शैक्षिक भ्रमणमा गएकी थियौ। तिमीले त्यहाँ देखेका कुराहरू पत्रमा लेख्नु, अरू पछि लेखौँला। भाइ बहिनीहरूले पत्ता लगाइसक्नुभयो है उत्तर। ल हेर्नुहोस् त यहीँ के के भनेको रहेछ। ल, पढाइमा अझ ध्यान दिनु, के के गर्नु भन्नुभएको थियो त बुवाले आफ्नो छोरीलाई? तिनै कुराहरू हामी लेख्दैछौँ है उत्तरमा। पढाइमा अझ ध्यान दिनु, आमा र बहिनीहरूलाई मेरो आशीर्वाद सुनाइदिनु, शैक्षिक भ्रमणमा गएपछि त्यहाँ के के देख्छौ ती कुराहरू आफ्नो पत्रमा लेख्नु भनेर भनिएको रहेछ। हो, भाइ बहिनीहरूले प्रश्नको उत्तर लेख्ने तरिका पनि जानिसक्नुभयो। यो सबै प्रश्नको उत्तर आफ्नो कापीमा लेखेर आफ्ना शिक्षकहरूलाई पनि देखाउनुहोला। अब भाइ बहिनीहरू, तपाईहरूकै अभ्यासमा रहेको चिठीको त्यहाँ पुरा गर्नुपर्ने भनेको छ है, चिठीको ढाँचा चाहिँ पुरा गर्नुपर्ने भनेर भनिएको छ। यहाँ मैले गाढा रङले जुन चिनाएको छु यो चाहिँ तपाईहरूको अभ्यास पुस्तिकामा नै छ। अरू बाँकी म तपाईहरूलाई पढेर सुनाउँछु है त। सबैभन्दा माथि पहिला हेर्नुहोस् त, कन्याम इलाम यो ठेगाना, त्यसै गरी मिति छ। पूजनीय बुवा, सादर प्रणाम। हामी यहाँ सबै सन्चै छौँ। तपाईँको पत्र हिजो मात्र पाएँ। पत्र पढ्दा हामी सबै खुसी भयौँ, भाइ बहिनी पनि रमाए। अब बाँकी चिठीको ढाँचा अथवा मूल कुरा हामीले के लेख्ने हो त्यसको बारेमा म पढ्न गइरहेको छु। विद्यालयले 5 दिने शैक्षिक भ्रमणको आयोजना गरेको थियो। मलाई पनि नयाँ नयाँ ठाउँ घुम्ने, हेर्ने र त्यस ठाउँको बारेमा विविध जानकारी लिने इच्छा जागिरहन्छ। म पनि शैक्षिक भ्रमणमा सहभागी नहुने कुरै भएन। भ्रमणका क्रममा हामीले मुख्यतः काठमाडौँ, भक्तपुर, ललितपुरको अवलोकन गर्यौँ। हाम्रो देशको राजधानी काठमाडौँ त्यत्तिकै चर्चित भएको रहेनछ। यहाँका मठ मन्दिर, चैत्य गुम्बा आदिमा कुदिएका कला, ऐतिहासिक स्थल तथा सङ्ग्रहालयहरू बेजोडका रहेका छन्। यसैगरी हामीले स्वयम्भू, पशुपतिनाथ, बुढा नीलकण्ठ जस्ता प्रसिद्ध तीर्थस्थलहरू घुम्यौँ र दर्शन पनि गर्यौँ। पाटनमा रहेको भगवान श्रीकृष्णको मन्दिर 21 गजुर भएको अनि ढुङ्गै ढुङ्गाले बनेको कलात्मक मन्दिर रहेछ। त्यस्तै भक्तपुरको 55 झ्याले दरबार लगायत राष्ट्रिय कला सङ्ग्रहालय पनि हेऱ्यौँ। हाम्रो शैक्षिक भ्रमण निकै फलदायी रह्यो। भ्रमणका क्रममा मैले धेरै फोटाहरू पनि खिचेर ल्याएकी थिएँ।
केही फोटाहरू मैले यही पत्र साथ पठाएकी छु। यो बीचको अंश जुन चाहिँ तपाईहरुको पाठ्यपुस्तकको अभ्यासमा खाली दिएको थियो, खाली राखिएको थियो, त्यो पुरा गरिएको ढाँचा हो है भाइ बहिनीहरू। मैले हाम्रो भ्रमणबारे लेखिहालेँ। अर्को हप्ता हाम्रो कविता वाचन प्रतियोगिता छ, त्यसका बारेमा पनि म लेख्ने नै छु। त्यहाँका रमाइला खबरका साथमा फोटाहरू पनि पठाइदिनुहोला। अरू पछि लेख्नेछु। तपाईँकी प्यारी छोरी भनेको छ। कसले कसलाई लेखेको रहेछ त चिठी? तपाईहरुले पढेर सुनिसक्नुभयो। अब यसको बारेमा केही प्रश्नको उत्तरहरूमा छलफल गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त यहाँ के के रहेछन् प्रश्नहरू। मैले यहाँ एउटा नमुना ल्याएको छु, यहाँबाट हामी छलफल गरौँ है त। देख्नुभयो है भाइ बहिनीहरू, अघि मैले पढेर सुनाएकै नमुना हो। अब माथिको चिठी कसले कसलाई लेखेको हो भनिएको छ, यता देखिराख्नु भएको छ है। कसले कसलाई लेखेको होला त भाइ बहिनीहरू यो चिठी? हो, तपाईले थाहा पाइसक्नुभयो, छोरीले आफ्ना बुबालाई लेखेको छ। हेर्नुहोस् त के भनेर यहाँनिर सम्बोधन गरिएको छ, पूजनीय बुबा भनेर सम्बोधन गरिएको छ। त्यसैले कसले लेखेको रहेछ? छोरीले बुबालाई लेखेको चिठी रहेछ। यसै गरी अर्को प्रश्न के छ हेर्नुहोस् त, ठेगाना र मिति चिठीको कुन भागमा कहाँ लेखिएको छ? ल भन्नुहोस् त। हो भाइ बहिनीहरूले देख्नुभयो यहाँ ठेगाना छ। सबैभन्दा माथि हामीले चिठी लेख्दाखेरि कापीको सिरानपट्टि अथवा शिरपट्टि दायाँपट्टि भागमा चाहिँ हामीले ठेगाना लेख्नुपर्छ। पहिला चिठी लेख्ने व्यक्तिको ठेगाना लेख्नुपर्छ। त्यसको ठिक तल हामीले मिति लेख्नुपर्छ। कुन दिन हामीले चिठी लेखेका छौँ पुरा मिति लेख्नुपर्छ, साल महिना गतेसहित पुरा लेख्नुपर्छ हो। त्यसपछि फेरि हामीले एक अथवा दुई लाइन छोडेर चाहिँ हामीले सम्बोधन गर्नुपर्छ अनि अभिवादन गर्नुपर्छ हो। ठेगाना र मिति कुन भागमा लेखेको रहेछ ल भन्नुहोस् त। ठेगाना मिति ठिक भन्नुभयो है, चिठीको दायाँपट्टिको शिरमा लेखिएको रहेछ। यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, छोरीले बुबालाई के भनेर सम्बोधन तथा अभिवादन गरेकी छिन्? पूजनीय बुबा भनेर सम्बोधन गरिएको छ। त्यसै गरी सादर प्रणाम भनेर अभिवादन गरिएको छ। हामीले के गर्नुपर्ने रहेछ? चिठी लेख्दाखेरि पहिला कसलाई लेखिएको हो उहाँलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसपछि के गर्ने? अभिवादन हामीले गर्नुपर्छ। फेरि अर्को प्रश्नको उत्तर खोजौँ त। चिठीको सुरुको बेहोरामा के के लेखिँदो रहेछ? सुरुको बेहोरामा के के लेखिँदो रहेछ हेर्नुहोस् त। सन्चो बिसन्चोको कुराहरू हैन, आराम कुशलताका कुराहरू, त्यसपछि पत्र पाएको छ कि छैन, पत्रका कुराहरू छोटकरीमा हामीले सुरुको बेहोरामा हामीले जनाउनुपर्छ। अनि चिठी के को बारेमा लेख्नु भनिएको छ त्यसको बारेमा हामीले सुरु गर्नुपर्छ है। यसै गरी अर्को प्रश्नको उत्तर हेर्नुहोस् त। चिठी कुन विषयको जानकारी गराउने उद्देश्यले लेखिएको छ? अघि हामीले पढ्यौँ कुन विषयको जानकारी गराइएको रहेछ। यो बीच भाग बीच अनुच्छेदमा हामीले अघि पढेर सुन्यौँ। के को बारेमा लेखिएको थियो? स्याबास है, शैक्षिक भ्रमणको बारेमा लेखिएको छ। यसै गरी अर्को प्रश्नको उत्तर हेर्नुहोस् त। चिठीको समाप्ति वा टुङ्ग्याउनी के भनेर गरिएको छ? के भनिएको छ होला? समाप्ति अथवा टुङ्ग्याउने अन्तिममा के भनेर गरिएको छ? मैले हाम्रो भ्रमणबारे लेखिहालेँ। अर्को हप्ता हाम्रो कविता वाचन प्रतियोगिता छ, त्यसका बारेमा पनि म लेख्ने नै छु। त्यहाँका रमाइला खबरका साथमा फोटाहरू पनि पठाइदिनुहोला। अरू पछि लेख्नेछु भनेर टुङ्ग्याइएको छ। मैले शैक्षिक भ्रमणको बारेमा लेखिसकेँ। अब फेरि म अर्को पटक चिठीमा चाहिँ कविता वाचन प्रतियोगिता लेख्नेछु भनेर चाहिँ टुङ्ग्याइएको छ। हो, हामीले चिठी पढेर चाहिँ प्रश्नका उत्तरहरू पनि धेरै कुराहरू हामीले सिक्यौँ। भाइ बहिनीहरू, अब फेरि हामी चिठी लेख्दाखेरि के के कुरामा हामीले ख्याल गर्नुपर्छ त्यसका बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, आफूभन्दा ठुलो व्यक्तिलाई के भनेर हामीले सम्बोधन गर्ने, त्यसै गरी अभिवादन के भनेर सम्बोधन गर्ने, अभिवादन गर्ने, त्यसै गरी समाप्ति है। सम्बोधन हेर्नुहोस् त, सम्बोधन त्यसपछि अभिवादन अनि समाप्ति वा टुङ्ग्याउने हो। कसलाई के भन्ने? आफूभन्दा ठुलो व्यक्ति जस्तो को को हुनुहुन्छ आफूभन्दा ठुला व्यक्तिहरू? गुरु हुनुहुन्छ, गुरुआमाहरू, बुवा आमा, हजुरबुवा हजुरआमा, काका काकी, आफूभन्दा ठुला व्यक्तिहरूलाई हामीले सम्बोधन गर्दा के भन्ने रहेछ हेरौँ त। गुरु गुरुआमालाई हामीले सम्बोधन गर्दा पूज्य गुरु गुरुआमा अथवा श्रद्धेय गुरु गुरुआमा। त्यसै गरी उहाँहरूलाई हामीले अभिवादन गर्दा, अभिवादन जनाउँदाखेरि प्रणाम भन्नुपर्ने रहेछ। त्यसै गरी अन्तिममा है, समाप्तिमा हामीले यहाँनिर चाहिँ तपाईँकी प्यारी छोरी भन्ने ठाउँमा चाहिँ आफूभन्दा ठुला गुरुहरूलाई हामीले हजुरको अथवा हजुरकी, हैन, हजुरकी भन्दा यदि हामी स्त्रीलिङ्गले चिठी लेखेको छ भने, हैन, केटी मान्छेले चिठी लेखेको छ भने हामीले के गर्ने? हजुरकी आज्ञाकारी छात्रा हो, स्त्रीलिङ्गी भए छात्रा र पुल्लिङ्ग भए छात्र भनेर समाप्त गर्ने, अथवा शिष्य अथवा शिष्या। शिष्य भनेको पुल्लिङ्ग, शिष्या भनेको स्त्रीलिङ्ग, यसरी हामीले समाप्ति गर्ने। त्यसै गरी हजुरबा हजुरआमा अथवा बुवा आमालाई हामीले सम्बोधन गर्दा पूजनीय पिता अथवा माता, कसलाई लेखिएको छ चिठी, त्यसै गरेर हामीले सम्बोधन गर्ने। अनि अभिवादन गर्दाखेरि हामीले ढोग, पूजनीय पिता ढोग अथवा प्रणाम, साष्टाङ्ग दण्डवत, हैन, हामीले त्यसरी अभिवादन गर्ने। त्यसै गरी अन्तिममा हजुरलाई माया गर्ने छोरी अथवा छोरा, नाति नातिनी, के छ सम्बन्ध, नाता अनुसारको सम्बन्धलाई हामीले टुङ्ग्याउनुपर्छ। यसै गरी काका काकीलाई हामीले सम्बोधन गर्दाखेरि पनि आदरणीय काका, आदरणीय काकी, हैन, नमस्कार अथवा ढोग भन्ने। त्यसै गरी अन्तिममा हामीले चिठीलाई टुङ्ग्याउँदा उही हजुरको अथवा हजुरकी प्यारो अथवा प्यारी, चिठी लेख्ने व्यक्तिमा भर पर्छ भाइ बहिनीहरू, प्यारो अथवा प्यारी, भतिज अथवा भतिजी कसले लेखेको हो, समाप्तिमा हामीले यी कुरा लेख्नुपर्छ। अब फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, आफूभन्दा ठुलो व्यक्ति अझ मामा माइजूलाई लेख्नु पर्दा, दाइ दिदीहरूलाई लेख्नु पर्दा के भनेर सम्बोधन गर्ने रहेछ देखिरहनु भएको छ है। मामा माइजूलाई सम्बोधन गर्दा श्रद्धेय मामा अथवा माइजू कसलाई लेखेको हुन्छ त्यही अनुसार हामीले सम्बोधन गर्ने। यसै गरी अभिवादनमा सादर नमस्कार भन्ने अनि समाप्तिमा हामीले के गर्ने, हजुरको अथवा हजुरकी प्यारो भान्जा अथवा प्यारो भान्जी, प्यारी भान्जी भनेर हामीले टुङ्ग्याउनुपर्छ। अनि दाइ दिदीहरूलाई लेख्दा हामीले के भनेर सम्बोधन गर्ने रहेछ, आदरणीय दाइ दिदी। त्यसै गरी अभिवादनमा हामीले नमस्कार भन्ने अनि टुङ्ग्याउँदाखेरि समाप्तिमा हामीले उही हजुरको प्यारो भाइ, उही हजुरकी प्यारी बहिनी भनेर हामीले समाप्ति गर्ने। यो त भयो भाइ बहिनीहरू आफूभन्दा ठुला व्यक्तिलाई लेख्दाखेरि गरिने सम्बोधन, अभिवादन र समाप्तिका कुरा। अब हामी आफू सरहका व्यक्तिहरूलाई अथवा आफूभन्दा साना भाइ बहिनीहरूलाई चिठी लेख्दाखेरि हामीले के भनेर सम्बोधन गर्ने, के भनेर अभिवादन गर्ने, त्यो कुरा पनि हामीले जानौँ है त। आफू सरहका व्यक्ति जस्तो कि आफू सँगसँगै पढ्ने, सँगसँगै खेल्ने, हिँड्ने, आफू समान उमेरका साथीभाइहरूलाई हामीले चिठी लेख्दाखेरि सबैभन्दा पहिला हामीले सम्बोधन गर्दा स्नेही मित्र, प्यारो मित्र अथवा प्यारी मित्र, आत्मीय साथी हामीले त्यसरी सम्बोधन गर्नुपर्छ। त्यसै गरी अभिवादनमा सम्झना, प्यार अथवा अटुट सम्झना, माया हैन, या नमस्कार पनि भनिन्छ, उस्तो उस्तै भएकोले। त्यसै गरी समाप्तिमा हामीले उही तिम्रो स्नेही मित्र, उही तिम्रो हितैषी मित्र, उही तिम्रो प्यारो अथवा प्यारी हैन मित्र, आत्मीय मित्र आदि भनेर हामीले समाप्ति गर्नुपर्छ। चिठीको अन्तिममा हामीले लेख्नुपर्छ। यसै गरी आफूभन्दा साना हेर्नुहोस् त भाइ बहिनीलाई लेख्नु पर्यो भने हैन, जस्तो बुवा आमाले चाहिँ हामी छोराछोरीलाई लेख्नु पर्यो भने, काका काकीले अब हामीलाई लेख्नु पर्यो भने, अनि त्यसै गरी मामा माइजूले हामीलाई लेख्नु पर्यो भने के भनेर सम्बोधन गर्ने होला त, जानु है त। भाइ बहिनीलाई यदि हामीले लेख्नु पर्यो भने प्यारो भाइ अथवा प्यारी बहिनी, त्यसै गरी अभिवादन गर्दा शुभ आशीर्वाद, शुभ आशिष, शुभ आशिष हैन।
त्यसैगरी अन्तिममा हामीले उही तिमीलाई माया गर्ने दिदी अथवा दाई कसले चिठी लेख्नु भएको छ त्यही अनुसार हामीले टुङ्ग्याउनुपर्छ। यसैगरी मामा माइजूले भान्जा भान्जीलाई लेख्नु पर्दाखेरि प्यारा भान्जा प्यारी भान्जी भनेर सम्बोधन गर्नुपर्छ। त्यसैगरी अभिवादनमा शुभ आशीर्वाद, आफूभन्दा साना व्यक्तिलाई आशीर्वाद भनेर शुभाशीष भनेर अभिवादन गर्नुपर्छ। त्यसैगरी अन्तिममा तिम्रो भलो चाहने, उही तिम्रो भलो चाहने अथवा शुभचिन्तक मामा अथवा माइजू भनेर हामीले टुङ्ग्याउनुपर्छ। यसैगरी भतिज अथवा भतिजीलाई हामीले चिठी लेख्नु पर्यो भने के भनेर सम्बोधन गर्ने? प्रिय भतिज अथवा प्यारी भतिजी भनेर सम्बोधन गर्ने। यसैगरी अभिवादनमा शुभ आशीर्वाद, शुभाशीष नै भन्ने। आफूभन्दा सानालाई हेर्नुहोस् त, अभिवादनमा उही कुराहरू राखिएको छ। यसैगरी समाप्तिमा उही तिम्रो काका अथवा उही तिम्रो काकी तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तिम्रो भलो चाहने काका अथवा तिम्रो भलो चाहने काकी अथवा शुभचिन्तक भनेर राख्न सक्नुहुनेछ। भाइ बहिनीहरूले कसलाई कसरी सम्बोधन गर्ने, के भनेर सम्बोधन गर्ने अनि अभिवादन कसरी गर्ने र अन्तिममा हामीले टुङ्ग्याउँदाखेरि कसरी चाहिँ अन्त्य गर्ने चिठी लेख्दा भन्ने कुरा पनि जान्नुभयो है। अब म तपाईँहरूलाई हेर्नुहोस् त यहाँ के के कुराहरू कहाँ कहाँ हामीले लेख्नुपर्छ यी कुराका बारेमा पनि हामी छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, म यहाँ एउटा कोठा बनाइरहेको छु। यो कोठा अनुसार तपाईँले कहाँनिर कतापट्टि साइडमा लेख्ने भन्ने कुरा हामी छलफल गर्दै जाउँ। हेर्नुहोस् त, यहाँ 1 नम्बरमा के लेखेको छ? ठाउँको नाम। ठाउँको नाममा हामीले ठेगाना लेख्नुपर्छ। अघि हामीले कतापट्टि भनेका थियौँ, म नम्बर लेख्दै जान्छु, तपाईँहरूले पनि त्यसै गरी लेख्नुपर्छ है त। जस्तो 1 नम्बरमा के छ? ठाउँको नाम छ। ठाउँको नाम हामीले दायाँपट्टि साइडको शिरमा सबैभन्दा माथि हामीले के लेख्ने? ठाउँको नाम अथवा ठेगाना लेख्ने। कसको? चिठी लेख्ने व्यक्तिको, जसले चिठी लेखिँदैछ उसको ठेगाना छोटकरीमा हामीले लेख्ने। त्यसै गरी 2मा हेर्नुहोस् त, मिति छ। मिति कहाँ लेख्ने हो भाइ बहिनीहरू? 2 नम्बर हेर्नुहोस् त, मैले 2 नम्बर यहाँ दिएँ। यहाँ चाहिँ पुरा मिति लेख्ने, चिठी लेख्ने दिनको पुरा मिति लेख्ने, ठेगानाको तल नम्बर 2 भयो। अब त्यसै गरी 3मा सम्बोधन छ। कता लेख्ने होला सम्बोधन? थाहा पाइसक्नु भएको छ है। 3 नम्बर हेर्नुहोस् त, कतापट्टि? बायाँपट्टि साइडको यसको 2 लाइन जति छोडेर हामीले के लेख्नु पर्यो? सम्बोधन। कसलाई चिठी लेखिएको छ उहाँलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसै गरी 4मा हेर्नुहोस् त, 4 कहाँनिर लेख्ने? अभिवादन हामीले कहाँ गर्ने? 4 नम्बर हेर्नुहोस् त, यहाँनिर, यहाँ हामीले सम्बोधन गरियो, यहाँ हामीले के गर्ने? अभिवादन लेख्ने। त्यसै गरी आफूले लेख्न चाहेको कुरा 5 नम्बरमा छ हो, त्यसलाई हामीले कहाँ लेख्ने होला? हो भाइ बहिनीहरू, यो बिचको भाग भनेको चाहिँ चिठी लेख्ने कुन विषयमा लेख्ने हो त्यसको मूल कुरा चाहिँ हामीले यहाँ लेख्नुपर्छ। यसलाई हामीले के गर्ने त? यो पुरै भाग भनेको चाहिँ चिठीको 5 नम्बर हो, यहाँ चाहिँ हामीले बिचमा लेख्छौँ। यसै गरेर अर्को के छ? 6 नम्बरमा समाप्ति छ। कहाँ लेख्ने होला? चिठीलाई अब कसरी टुङ्ग्याउने होला? हो, हामीले 6 नम्बर चाहिँ यहाँ लेख्ने। यहाँको मतलब कहाँ त? हामीले दायाँपट्टि साइडको तल हामीले समाप्ति अथवा टुङ्ग्याउनु पर्यो। के भनेर लेख्नु पर्यो? चिठी कसले लेखेको हो त्यसको नाम, त्यसपछि ठेगाना हामीले यहाँ लेखेर चिठी टुङ्ग्याउनु पर्छ। भनेपछि 6 नम्बर समाप्ति चाहिँ हामीले यहाँ लेख्नुपर्छ। ठेगाना र मितिको सिधा तल हामीले टुङ्ग्याउनु पर्छ है भाइ बहिनीहरू। हामीले चिठी लेख्दा यी कुराहरूलाई ख्याल गर्नुपर्छ। अब भाइ बहिनीहरू, अब म तपाईँहरूलाई फेरि एउटा चिठीको नमुना पढेर सुनाउँछु है। के को बारेमा चिठी लेखिएको होला, तपाईँहरूले पनि यस्तै गरेर चिठी लेख्ने अभ्यास गर्नुहोस् है त। सानो ठिमी भक्तपुर, हेर्नुहोस् त, यहाँ अहिले भर्खर भनियो 1 नम्बरमा के लेख्ने थियो? हो, 1 नम्बरमा हामीले ठेगाना लेख्नुपर्ने थियो, लेखिएको छ सानोठिमी भक्तपुर। त्यसै गरी मिति छ, मिति ठेगानाको ठिक तल हामीले पुरा मिति लेख्नुपर्छ। हेर्नुहोस् त, 2077 साल असोज 26 गते, 6 महिना 26 गते हो, पुरा मिति लेख्नुपर्छ। त्यसको फेरि दुई लाइन जति तल छोडेर बायाँपट्टि साइडपट्टि हामीले पहिला सम्बोधन गर्ने, कसलाई गरिएको छ हेर्नुहोस् त, प्यारी साथी विपना, अटुट सम्झना हो, साथीलाई लेखिएको चिठी रहेछ। त्यसै गरी उनलाई के भनेर अभिवादन गरिएको छ? अटुट सम्झना भनिएको छ हो। म यहाँ सन्चै छु, त्यहाँ तिमीलाई पनि सन्चै होला। तिम्रो चिठी हिजो मात्र पाएँ। शैक्षिक भ्रमणको बारेमा लेखेकी रहेछौ, ज्यादै खुसी लाग्यो। तिम्रो विद्यालय कस्तो छ, मलाई पनि जानकारी गराउन भनेकी रहेछौ। यसरी एक अर्काको विद्यालयको जानकारीले हामीमा पनि वर्णन गर्ने सिपको विकास हुन्छ, पढ्ने लेख्ने हौसला पनि मिल्छ। मेरो विद्यालयको नाम अरुणोदय माध्यमिक विद्यालय हो। यो विद्यालय काठमाडौँमा पर्छ। म अहिले कक्षा 4 मा पढ्छु। मलाई मेरो विद्यालय निकै मनपर्छ। मेरो विद्यालय ठुलो र फराकिलो छ। यहाँ धेरै विद्यार्थीहरू पढ्छन्। विद्यालयको वरिपरि पर्खाल लगाइएको छ। विद्यालयको पूर्वपट्टि सानो बाल बगैँचा पनि छ। यसैको छेउमा ससाना केटाकेटीका लागि चिप्लेटी पिङहरू पनि राखिएका छन्। विद्यालयको चौर सफा पारिएको छ। ठाउँ ठाउँमा फोहोर फाल्ने बाल्टिनहरू पनि राखिएका छन्। विद्यार्थीहरूले निश्चित ठाउँमा फोहोर फाल्ने गर्छन्। बेला बेलामा विद्यालयमा सरसफाइ अभियान पनि गरिन्छ। यसले गर्दा विद्यालयका कुना काप्चामा पनि फोहोर मैला धुलो जम्मा हुन पाउँदैन। विद्यालयमा पढाइ सुरु हुनुभन्दा अगाडि प्रार्थना सभा हुने गर्छ। त्यस समयमा हामी सामान्य पिटीको अभ्यास गर्छौँ, राष्ट्रिय गान पनि गाउँछौँ अनि सरस्वती वन्दना पनि गाउँछौँ। यसपछि हामी कक्षा कोठामा जान्छौँ। भाइ बहिनीहरू, विद्यालयको बारेमा चाहिँ वर्णन गरिँदैछ, तपाईहरूले पनि यसै गरेर लेख्नको लागि सिक्नुपर्छ है। हाम्रो कक्षा कोठा पनि रमाइलो छ। कक्षाका भित्तामा शैक्षिक सामग्रीहरू टाँस्ने, झुन्ड्याउने गरिएको छ। हाम्रो कक्षामा वार्षिक क्यालेन्डर पनि छ। क्यालेन्डर भनेको भित्तेपात्रो अथवा वार्षिक क्यालेन्डर भन्नाले विद्यालयमा कतिखेर के गर्ने, कस्ता कस्ता कार्यक्रमहरू राख्ने अथवा के के गर्ने त वर्षभरि भनेर एउटा क्यालेन्डर पनि हुन्छ। त्यसलाई चाहिँ वार्षिक क्यालेन्डर भनिएको छ है। वार्षिक क्यालेन्डर पनि छ। पठन पाठनको समय तालिका पनि टाँसिएको छ। मेरो विद्यालयमा समय समयमा विभिन्न प्रतियोगिताहरू पनि हुने गर्छन्। समय समयमा विभिन्न कार्यक्रमहरू भइरहन्छन्। म निबन्ध, चित्रकला, हाजिरी जवाब, वक्तृत्व जस्ता कार्यक्रममा भाग लिन्छु। म खेलकुदका कार्यक्रममा पनि भाग लिने गर्छु। मैले धेरै पटक पुरस्कार पनि पाएको छु। गुरु र गुरुआमाले पनि मलाई धेरै माया गर्नुहुन्छ। म पनि उहाँहरूलाई आदर सम्मान गर्छु। मैले दिनहुँ नयाँ कुरा सिक्ने अवसर पाएको छु। त्यसैले मेरो भविष्य मेरो विद्यालयसँग पनि गाँसिएको छ। विद्यालय मेरो सिकाइको आधार हो। अरू कुरा पछि लेख्ने नै छु। अहिलेलाई यति नै। तिम्रो माया गर्ने साथी सम्झना। कसले कसलाई लेखेको रहेछ चिठी? आफ्नो साथीलाई। अघि हामीले सुरुमा कसलाई हामीले चाहिँ सम्बोधन गरेका थियौँ? प्यारी साथी विपना भनेर हो। साथीले, सम्झना भन्ने साथीले विपना भन्ने साथीलाई आफ्नो विद्यालयको वर्णन गरेर लेखिएको चिठी रहेछ। भाइ बहिनीहरू, यस्तै गरेर तपाईहरूले पनि चिठी लेख्नलाई अभ्यास गर्नुहोस्। अब भाइ बहिनीहरू, हामीले चिठी मात्रै लेखेर त हुँदैन। चिठी लेखिसकेपछि खाम त हामीले बनाउनै पर्छ। चिठी पठाउनको लागि हामीलाई खामभित्र हालेर चिठी पठाउनु पर्छ। हेर्नुहोस् त, यो चाहिँ खाम हो। यसभित्र राखेर हामीले पत्र पठाउनुपर्छ। अब हामीले परीक्षाको लागि हामीले लेख्नु पर्दा चाहिँ खामको नमुना अनिवार्य रूपमा हामीले बनाउनु पर्छ। भाइ बहिनीहरू, म यहाँ बनाएर देखाउँछु तपाईहरूलाई। हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईहरूलाई यहाँ खामको नमुना बनाएर देखाउँदैछु। हेर्नुहोस् त, सामान्य हामीले बनाउँदाखेरि, खाम बनाउँदाखेरि यसरी एउटा चतुर्भुज कोर्ने हामीले बिचमा हामीले छुट्यायौँ र यसको खामको हामीले बायाँपट्टि साइडमा के लेख्ने, पठाउने व्यक्तिको नाम र ठेगाना लेख्नुपर्छ। बायाँपट्टि साइड भनेको कता हो? हेर्नुहोस् त, यहाँ के लेख्ने? प्रेषक अथवा पठाउने भन्ने। त्यसै गरी दायाँपट्टि साइडमा हामीले के लेख्ने? दायाँपट्टि हामीले प्रापक भन्ने हो। प्रापक भनेको पाउने व्यक्ति हो। हो, प्रेषकको नाम र हामीले ठेगाना बायाँपट्टि साइडमा हामीले लेख्नुपर्छ। त्यसै गरी यहाँ पनि प्रापकको नाम र पाउने व्यक्तिको नाम, त्यसपछि ठेगाना हामीले लेख्नुपर्छ। पुरा ठेगाना हामीले लेख्नुपर्छ। यदि हामीले लेखेनौँ भने चिठी सही ठाउँमा पुग्न सक्दैन। त्यसैले यता हेर्नुहोस् त, यहाँ एकचोटि पठाउने भनेर यहाँ छिरिङ तामाङ, पोखरा उपमहानगरपालिका 17, बिरौटा, कास्की, गण्डकी अञ्चल, नेपाल भनेर पुरा नाम र ठेगाना दिएको छ। त्यसै गरी पाउनेमा हेर्नुहोस् त, श्री रूपा तामाङ, कन्याम गाविस, वडा नम्बर 5, जिल्ला इलाम भनेको छ। कास्कीबाट चाहिँ इलाममा पठाइएको चिठी छ। पठाउने व्यक्ति छिरिङ तामाङ, त्यसै गरी पाउने व्यक्ति रूपा तामाङ। भाइ बहिनीहरू, हामीले चिठीमा चाहिँ हामीले फेरि यहाँ छेउपट्टि दायाँपट्टि साइडको छेउमा हामीले टिकट पनि टाँस्नुपर्छ। हामीले परीक्षामा यसै गरी बनाइदिएर हामीले टिकट भनेर लेखिदिँदा हुन्छ र हामीले पठाउनु पर्दाखेरि चाहिँ वास्तविक टिकट नै हामीले टाँस्नुपर्छ। यहाँ देखिराख्नु भएको छ है भाइ बहिनीहरू। अब हामी घरायसी चिठी र कार्यालय चिठीमा के के फरक छ, के के भिन्नता छ, त्यसको बारेमा हामी एकैछिन छलफल गरौँ है त। सुरुमै हामीले भनेका थियौँ चिठी तीन प्रकारका हुन्छन्, तर भाइ बहिनीहरू हामीले यहाँ घरायसी चिठी र कार्यालय चिठी मात्रै छलफल गर्छौँ। घरायसी चिठी भन्नाले आफ्ना नातेदार, इष्टमित्र आदिलाई आफ्ना मनका विचार वा भावनाहरू अथवा खबर, सन्देश आदान प्रदान गर्नको लागि, पठाउनको लागि र उहाँहरूले पठाएका कुराहरू पनि हामीले प्राप्त गर्नको लागि चिठी लेखिन्छ। त्यसैले यसलाई हामी घरायसी चिठीलाई हामी व्यक्तिगत चिठी पनि भन्छौँ। अनि कार्यालय चिठी भनेको कुनै एउटा विषयमा एउटा कार्यालय वा संस्थाले अर्को कार्यालय वा संस्थालाई अथवा कुनै व्यक्तिले कार्यालय वा संस्थालाई लेखिन्छ भने त्यसलाई हामी कार्यालय चिठी भन्छौँ। कार्यालय चिठीलाई हामी निवेदन पनि भन्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले पनि लेख्नुभएको होला, बिरामी भएको बेलामा बिरामी बिदा पाऊँ भनेर चाहिँ निवेदन लेख्नुभएको होला, विद्यालयको प्रलाई अथवा कक्षा शिक्षकलाई लेख्नुभएको छ है। हो, त्यसलाई हामी के भन्ने रहेछौँ? निवेदन अथवा कार्यालय चिठी। यसै गरी चिठीको भाषा हेर्नुहोस् त अनौपचारिक हुन्छ है, अनि निवेदनको भाषा चाहिँ औपचारिक हुन्छ। अनौपचारिक भनेको यसमा चाहिँ हामीले के त आफ्नो मनमा लागेका कुराहरू के के छन्, आफ्ना खबरहरू हामीले स्वतः लेख्न सक्छौँ। तर कार्यालयको भाषा चाहिँ अलिकति एउटा कार्यालय र अर्को कार्यालयको भाषा एउटै खालको हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् त, चिठीको दायाँपट्टि शिरमा ठेगाना र मिति लेख्नुपर्छ, अघि पनि हामीले भनेका थियौँ भने निवेदनको दायाँपट्टि शिरमा चाहिँ मिति मात्र लेखिन्छ है। त्यसै गरी अर्को बायाँपट्टि दुई पङ्क्ति तल चिठीको है, चिठीको बायाँपट्टि दुई पङ्क्ति तल नाता अनुसार सम्बोधन र शिष्टाचार गर्नुपर्छ चिठी लेख्दाखेरि, हामीले थाहा पाइसकेका छौँ। यसै गरी निवेदन लेख्दा अथवा कार्यालय चिठी लेख्दाखेरि हामीले बायाँपट्टि एक दुई पङ्क्ति तल निवेदन लेख्ने संस्थाको प्रमुख वा सम्बन्धित व्यक्तिलाई सम्बोधन गरेर त्यो व्यक्तिको कार्यालयको ठेगाना अथवा नाम र ठेगाना हामीले लेख्नुपर्छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को चिठी लेख्दाखेरि हेर्नुहोस् त, आराम कुशलताको जानकारी गर्दै चिठी लेख्न सुरु गर्नुपर्छ भन्ने निवेदन लेख्दा हामीले कुन विषयमा निवेदन लेख्ने हो, विषयको बारेमा हामीले छोटकरीमा लेख्नुपर्छ। त्यसैले हामीले के भन्नु पर्यो, चिठीमा हामीले विषय लेख्नुपर्छ पर्दैन, तर निवेदनमा अनिवार्य रूपमा हामीले विषय लेख्नुपर्छ। के विषयमा लेखिएको छ निवेदन, विषय हामीले छुटाउनु हुँदैन। अनि चिठीमा महोदय महाशय भनेर लेख्नु पर्दैन भने निवेदनमा चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ।
त्यसैगरी चिठीको समापनमा अथवा अन्तिममा टुङ्ग्याउँदाखेरि हामीले दायाँपट्टि आफ्नो नाता सम्बन्ध अनुसारको नाम र ठेगाना लेख्नुपर्छ भने निवेदनको अन्तिममा अथवा समापनमा टुङ्ग्याउँदाखेरि हामीले निवेदक अथवा उही आज्ञाकारी, भवदीय भनेर आफ्नो नाम लेखेर ठेगाना लेखेर हामीले सही पनि गर्नुपर्छ। त्यसैगरी चिठीमा खामको नमुना अनिवार्य हुन्छ अथवा खाम अनिवार्य चाहिन्छ। अघि हामीले भनिसक्यौँ खाम बनाउनै पर्छ भने निवेदनमा चाहिँ खामको नमुना अनिवार्य चाहिँ हुँदैन, तर बनाउँदाखेरि धेरै राम्रो हुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले चिठी कसरी लेख्ने, चिठी लेख्दाखेरि हामीले के के कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ, विचार गर्नुपर्ने रहेछ र निवेदन लेख्दाखेरि पनि हामीले के के कुरामा विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुराको बारेमा जान्यौँ। भाइ बहिनीहरू, आजको कक्षामा यति नै। हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।